नमस्कार सबैजनालाई। सबैभन्दा पहिला चाहिँ रिपोस्ट गरिदिनु होला। आजको भिडियो एकदमै राम्रो, एकदमै सजिलो, भर्खर भर्खरै सिक्दै गर्नुहुने दिदीबहिनीहरूको लागि। न त मेसिनै चाहियो होइन, न त कपडा उध्रेला भन्न पर्यो। एकदमै सजिलो हुने काम गर्न पनि अनि सस्तो पनि हुने है कपडा। अनि बनायो भने चाहिँ एकदम फ्यान्सी र बेच्नु सक्ने खालको डिजाइन बन्ने के, अनि फाइदा पनि हुन्छ यो कपडामा बनाएर बेच्नुभयो भने। आज म तपाईँहरूलाई सिकाउँदैछु बो बनाउन। बो चाहिँ मैले एकदमै लामो कपडा लिएको छु है, 22 इन्ची जति लेन्थ लामो। त्यो चाहिँ तपाईँ त्यति नै नलिनु भए पनि हुन्छ। यत्रो छोटो गराउनुको लागि त आधीवाला लिए पनि हुन्छ। मैले चाहिँ बाक्लो बनाउनुको लागि भनेर चाहिँ लिएको हो। अनि त्यसलाई चाहिँ हामीले बिचमा पट्टाएर राम्रोसित बो बनाउनु पर्ने हुन्छ। अनि बो बनाउँदाखेरि चाहिँ एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दा अगाडि र पछाडिको भाग चाहिँ जहिले पनि तल फर्केको हुनुपर्छ कि। यहाँ हेर्नुहोस्, एउटा, दुईवटा, तिनवटा, चारवटा होइन, चारवटा मात्रै छ। दुइटै अगाडि र पछाडिको भाग चाहिँ तल फर्केको छ। त्यही भएर एकदमै सजिलोसित हेर्दा पनि राम्रो देखिन्छ। अनि फेरि बो बनाउँदाखेरि राम्रोसित मुजाहरू हालेन भने चाहिँ त्यो एकदम सफा देखिँदैन के, त्यही भएर हो। यहाँनिर हेर्न सक्नुहुन्छ, एकदमै राम्रो बो बन्यो। अब यो बोमा चाहिँ डिजाइन बनाउनको लागि हामीले फेरि पनि त्यस्तै तपाईँको यो इन्च चाहिँ तपाईँको लगभग 20, 18 त्यति लामो लिइरहेको छु मैले। तपाईँले अलिकति सानो 10 इन्ची जतिको बनाउन पनि सक्नुहुन्छ। एकदमै सहज, एकदमै इजी छ है। अनि छेउछेउमा बुनेर सिलाएर भइसकेपछि चाहिँ यसरी सर्लक्क यसरी जम्मा गरिदिनु पर्ने हुन्छ। अनि यसले चाहिँ हामीले फ्लावर बनाउने छौँ है। फ्लावर पनि यति क्युट फ्लावर बन्छ नि, नेटको फ्लावरको त कुरै नगर्नुहोस् है तपाईँले, यति क्युट बन्छ। यो फ्लावर मात्रै बनाउनु भयो भने पनि क्लिप र रबर चाहिँ आनन्दले बन्छ क्या, एकदमै राम्रोसित बन्छ। अनि मैले चाहिँ बिचमा डिजाइन हाल्न लागेको छु। डिजाइन हाल्न चाहिँ किन आवश्यक छ भन्दाखेरि अब सादा भयो भने राम्रो देखिँदैन कि चाहिँ अब यस्तै खालको कुनै नेट अलि सानो कलरको बनाएर हाल्नु पर्यो होइन, कि चाहिँ यत्तिकै बनाउनु पर्यो। अब यहाँ हेर्नुहोस् न कति राम्रो देखिएको छ है। अब यहाँ बिचमा चाहिँ हामीले मोती हाल्नेछौँ र मोतीको वरिपरि सानो मोती फेरि घेरी घराउ गर्नेछौँ। घेरी घराउ गर्दाखेरि पनि तपाईँले 7वटा जति लिनुभयो हुन्छ। यो साइजको मोतीमा वरिपरि घेर्नलाई तपाईँले ठ्याक्कै 7वटा लिनुभयो भने पनि हुन्छ। एकदमै राम्रो देखिएको छ, एकदमै सजिलो पनि छ है त। ल यहाँनिर हेर्न सक्नुहुन्छ, एकदमै राम्रो देखिएको छ। ल डिजाइन चाहिँ एकदमै राम्रो टाइट देखिएको छ। अब यहाँनिर यसरी मजाले के अरे सिलाइदिनु। अनि यो चाहिँ तपाईँको चाम्स भन्छ नि, बिचमा हाल्ने चाम्स, त्यो चाम्स चाहिँ अब तपाईँको महँगै परिरहेको हुन्छ कि, एउटालाई नै कति रुपियाँ परिरहेको हुन्छ। तर तपाईँलाई यो मोतीबाट बनाउनु भयो भने त एकदम सजिलो हुन्छ कि। ल हेर्नुहोस्, यस्तो क्युटवाला, एकदमै सजिलोवाला। यत्तिकै पनि तपाईँ रबर बनाउन सक्नुहुन्छ, तर हामीले यसलाई क्लिपमा जोडेर तपाईँलाई म देखाउने छु। एकदमै सजिलो, एकदम सहज छ। यसरी हामीले एट्याच गर्नेछौँ। अनि हजुरहरू सबैजनाले यति धेरै माया गरिदिनु भएको छ साथीहरू, यो भिडियोमा कमेन्ट गर्नुहोला, कस्तो लाग्यो सेयर गरिदिनु होला। हजुरहरूको साथ सपोर्टले नै यो च्यानल चढ्छ। अनि यदि फलो गर्नुभएको छैन भने फलो गर्न सक्नुहुन्छ। यदि यो च्यानल तपाईँको लागि बेनिफिसियल छ भने तपाईँले फलो पनि गरिदिनु होला, कमेन्ट लाइक पनि गरिदिनु होला भन्न चाहन्छु। अब मैले यसमा गम लगाइसकेँ हेर्नु साथीहरू। अब क्लिपमा पनि गम लाउँदैछु। यो गम चाहिँ एकदमै राम्रो छ, किनभने एकचोटि चप्क्यो भने निक्लिन्छ भनेर टेन्सनै लिनु पर्दैन के। एकदमै त्यसलाई नै तपाईँले एकछिन सुकाउनु पर्ने हुन्छ। एकैछिन, 1 मिनट पनि सुकाउनु पर्दैन। एकछिन सुकाइसकेपछि तपाईँले चाहिँ चप्काउनु पर्ने हुन्छ। यहाँ माथि पनि यही नै लगाएको छु मैले। यसलाई तपाईँले ट्याक्क के अरे गरिदिनु होला, ट्याक्क अड्काइदिनु होला। अनि त्यसपछि फेरि क्लिपलाई पनि त्यसको तल क्लिपलाई पनि तपाईँले चप्काउन सक्नुहुन्छ है। अनि एकैछिन चप्किने बित्तिकै चप्काएर एकैछिन बस्नुपर्ने हुन्छ, किन भन्दाखेरि यो के अरे क्लिप फेरि चप्किन टाइम लाग्छ क्या, चप्केपछि फेरि एकदमै राम्रो चप्किन्छ है। अब यहाँनिर हेर्नुहोस् है, मैले ट्याक्क चप्काएर एकछिनसम्म राखिदिन्छु बिचमा ट्याक्क। यति राम्रो छ नि यो गम, मलाई मन परिरहेको छ। किन भन्दाखेरि कतिचोटि अवस्थामा अरू गम फक्कै निक्लेला भन्ने डर हुन्छ, यो चाहिँ एकचोटि चप्केपछि चप्क्यो चप्क्यो भ्याइयो सक्यो है। अनि एकछिन राखिसकेपछि मैले हेर्नु त कति राम्रो क्लिप रेडी गरेको छु। यो डिजाइन चाहिँ मलाई खुब मन पराइदिनु भएको छ के। अनि मैले फेरि अर्डर आएको भएर मैले बनाएको, एकदमै राम्रो देखिएको छ। Thank you so much for watching.